ब्लड डोनर एसोसिएसन नेपालका संस्थापक सदस्य, सल्लाहकार समितिका संयोजक, समाजसेवी श्रद्धेय दिजु सूर्यकुमारी श्रेष्ठज्यू, त्यसै गरेर ड्यासमा आसीन रहनुभएका परोपकार प्रसुति गृह अस्पतालका परशुराम दाहालज्यू, त्यस्तै गरेर ब्लड डोनर एसोसिएसन नेपाल स्थापना गर्ने महान व्यक्तित्व स्वर्गीय शरद कसार अर्धाङ्गिनी भाउजू, भारती भाउजू, त्यस्तै गरेर ब्लड डोनर एसोसिएसन नेपालका केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटीका सदस्य साथीहरू, सल्लाहकारज्यूहरू, काठमाडौँ उपत्यकाभित्र रहनुभएका जिल्ला शाखाका अध्यक्ष एवं काठमाडौँ बाहिरबाट पाल्नुभएका हाम्रा जिल्ला शाखाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर काठमाडौँ उपत्यकाभित्र रहेका नगर कमिटीका अध्यक्ष, पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, क्षेत्रका अध्यक्षज्यू, कार्य समितिका पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने सम्पूर्ण रक्तदाता साथीहरू, यो रक्तदानको अभियानलाई एउटा प्रचार प्रसारको माध्यमबाट अगाडि बढाउनुको लागि मिडियाबाट पाल्नुभएका एबी न्युज टेलिभिजन, देव सञ्चार गृह, त्यस्तै SMS 24, सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा म ब्लड डोनर एसोसिएसनको तर्फबाट यहाँहरूप्रति सबभन्दा पहिला स्वागतम स्वागतम गर्न चाहन्छु। अब मैले अलिकता केही कुराहरू राख्नै पर्छ। म साथीहरूले नभनेका कुराहरू मात्रै भन्छु। आज बिहान कान्तिपुर टेलिभिजनबाट 8:15 बजे लाइभ टेलिकास्ट भएको थियो। ब्लड डोनर एसोसिएसनको अध्यक्षलाई निमन्त्रणा गरिएको थियो। त्यसमा मैले प्रश्नको उत्तर दिँदाखेरि वर्तमान प्रधानमन्त्री बालेन शाहलाई मैले यो प्रश्नको उत्तर दिने क्रममा मैले यो मिडियाको माध्यमबाट उपत्यकाभित्र रहेका 24वटा 25वटा रक्त सञ्चार केन्द्रहरू छन्, उपत्यकाभित्र रहेका क्लब सङ्घ संस्थाहरू, रक्तदान गर्ने सङ्घ संस्थाहरू छन्, अस्पतालहरू छन्, उहाँहरूलाई एउटा गोष्ठी इन्टरेक्ट गरेर ब्लड मुभमेन्टलाई कसरी अगाडि बढाउन सकिन्छ। अहिले डिमान्ड र सप्लाईका कुराहरू आएका छन्। सर्भर 300देखि 400 चाहिँ हाम्रो 200देखि 300 भइराखेको छ भने विडम्बना त्यहाँ 100 युनिटको कुरा। अब यसलाई सामञ्जस्य ल्याउनुको लागि, यसलाई कोअर्डिनेसन गर्नुको लागि के गर्ने त? कृपया मैले प्रधानमन्त्रीज्यूलाई मिडियाको माध्यमबाट मैले यसलाई सङ्गठित रूपमा चाहिँ एकत्रित पारेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयको आह्वानमा यी कार्यक्रमहरूलाई अगाडि बढेको खण्डमा मात्र यो अगाडि बढ्न सक्छ। र हामी जस्तो स्वयंसेवी रक्तदान गर्ने सङ्घ संस्थालाई एउटा सदनको मार्फतबाट एउटा बजेटिङ, रातो किताबमा चाहिँ बजेटिङको त्यो छुट्याइदिनुहोस् भन्ने पनि मैले प्रधानमन्त्रीज्यूलाई मिडियाको माध्यमबाट आह्वान गरेँ। त्यो मुताबिक आज चाहिँ हाम्रो यो संस्थामा सांसदहरू पनि रहेका छन्। त्यो सांसदज्यूहरूलाई पनि मैले यो कुराहरू अवगत गराइसकेको छु। अहिले हाम्रो माझमा